सुरुमा त चियापत्तीबाट मैले सुरु गरेँ, चियापत्तीबाट सुरु गरेँ होइन। मलाई सुरु सुरुमा त अलिक 2-3 दिनसम्म त बेफाइदा जस्तो गर्ला कि जस्तो भयो। त्यहाँदेखि हजुरमा सरहरूको सल्लाहले त्यो ग्रीन टी चाहिँ पिउन नछोड्नु नछोड्नु भन्नुभयो, मैले पिइ नै बसेँ। पछि गएर मलाई धेरै राम्रो, धेरै फाइदा गर्यो ग्रीन टीले चाहिँ, ग्रीन टीले। अनि बाँकी साथीहरूलाई पनि मैले भन्दा साथीहरूले पनि मसँग लगेर केही उहाँहरूले पनि खानुभयो। खाँदा उहाँलाई पनि राम्रो स्वाद लागेर उहाँले पनि अब लिन खोज्नु भएको छ। सबै कुरो त राम्रै लाग्यो, सामानहरू ठिकै लाग्यो होइन, हामीलाई शरीरमा फाइदा गर्ने खाले एउटा खाने तेल चाहिँ।
हजुरको परिचय दिनु भएन हजुरले।
मेरो नाम चाहिँ कृष्णमाया बिक हो, घर चाहिँ सिरा धनगढीमा वार्ड नम्बर 9 मा पर्छ। म चाहिँ एउटा पेटको समस्या थियो मलाई, लगायत थाइरोइड पनि थियो। सरहरू तपाईँहरू आएर चाहिँ सल्लाह गर्नु दिनुभयो कि यो खानुहोस् भनेर। अनि पहिला त हेलचाक्री रूपमै मैले लिएँ 250को, विश्वास पनि थिएन।
सुरुमा त अलिकति विश्वास पनि थिएन नि त नि, त्यो कुरो हामीलाई पनि थाहा थियो फेरि।
अब एउटा साथीको नाताले आउनुभयो, खाली किन पठाउनु भनेर मैले लिएँ। अनि त्यहाँदेखि त्यो पछाडि त्यो 250को खाइसकेपछि मलाई त्यो अझै मगाएर खाउँ भनेर फेरि एक पाकिटै मैले बन्डेलै मगाएँ। बन्डेलै मगाइसकेपछि organic green tea, अनि त्यसले चाहिँ मलाई धेरै राम्रो काम गरेको छ।
Organic green tea,
र जुन म दिनको 10 रुपियाँवाला त्यो ग्यासको गोटी खान्थेँ, अहिले 2 महिना भयो त्यो ग्यासको गोटी मैले नामै नलिँदाखेरि पनि एकदम तन्दुरुस्त, एकदम फुर्ती भएको छ ज्यान।
ग्यास्ट्रिक। हजुर,
अब सबैभन्दा यो कम्पनी, हजुरहरू कम्पनीले खाने तेल चाहिँ उपलब्ध गरिदिनु पर्यो क्या। खाने तेल जो हामी रोज खाइन्छ नि खाने तेल, खाने तेल चाहिँ उपलब्ध गराउनु पर्यो कि हामी पनि अरूलाई भन्दाखेरि नि यो कम्पनीमा त यो सामान पनि छ खाने तेल।
खाने तेल चाहियो है।
जब चियापत्तीमा हामीलाई यति विश्वास भयो भने खाने तेल पनि भयो भने खाने तेल
हो, बजारमा त एकदम विकृत खाने तेल छ नि त नि।
त्यो केमिकलवाला।
ल हुन्छ म्याम, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो कम्पनी चाहिँ नेपालमा भर्खरै यसको चाहिँ कानुन व्यवस्था आएर सञ्चालन भएको अहिले 1.5 वर्ष भयो। 6 महिना त कोभिडले नै खायो, 1 वर्ष भनौँ एभरेजमा। अहिले हामीसँग 30वटा उत्पादन छ। यो वर्षभित्रमा हामी 50वटा उत्पादनमा पुग्दैछौँ। डिटर्जेन्ट लगायतको सामानहरू हाम्रो आउँदैछ। खाने तेलको लागि महिलाहरूबाट, महिला दिदीबहिनीबाट धेरै जोड आएको छ। जहाँ गए पनि खाने तेलको माग भइरहेको छ। हामी एकदम प्राथमिकताको साथ कसरी हुन्छ शुद्ध, स्वास्थ्यवर्धक, शरीरमा असाध्यै लाभ महसुस गराउने प्रकारको खाने तेलको लागि हामी जोरदार कम्पनीसँग माग गर्छौँ। हजुरको यो भोइस क्लिप मैले पठाइदिन्छु।
हस्, पठाइदिनुहोस्। अब जनतालाई फाइदा हुने कुरो त पठाउनै पर्यो नि त होइन।
हजुर, ल हस्,
खाने तेल चाहिँ एकदम जरुरी छ यसमा बनाउनु। अब चामलहरू भने त नेचुरलै हामी खेतहरूमा पनि उब्जाउन सक्छौँ, तेलहरूको सम्बन्ध चामल उब्जायो भने झनै राम्रो।
भोलिको दिनमा हामी चामल पनि जान्छौँ है। चामल किन्दा पनि हजुरले पोइन्ट पाउने गरी
त यस्तो छ के म्याडम, हाम्रो त यस्तो चाहिँ अब यो प्लानिङहरू हुँदैछ नि, अब त्यो त भोलिका दिनमा हो।
तर अहिले चाहिँ यो कम्पनीले खाने तेल चाहिँ
अब त्यो सबै चाहिँ एकैचोटि गरेर त अब भ्याउँदै भ्याउँदैन, त्यो बिस्तारै चाहिँ जानुपर्ने हो त्यो हिसाबले।
खाने तेल चाहिँ भ्याउनै पर्यो क्या, खाने तेल चाहिँ भ्याउनै पर्यो, खाने तेल चाहिँ सुरुवात गर्नु पर्यो।
भ्याउने पर्यो। ल हुन्छ, हस् हस् हस्, तपाईँ विचारको लागि धेरै धन्यवाद, धेरै धन्यवाद। ल।